परिवार नियोजन गरेको मैले तपाईँलाई।
त्यसरी अमला खाउन कान्छी खाउन भनेको चाहिँ के अरे अब सम्झना छ।
अमला पुर्याउन गए भन्ने कुरा छ। तपाईँहरू
अमला खाने कति पैसा चाहियो?
तपाईँले अमला खानुभयो? तपाईँलाई अमला दिनुभयो? पैसा पनि दिनुभयो?
पैसा दिनु।
पैसा दिनु।
पैसा कति चाहिएको छ भनेको सम्झना छ। अनि एक ताल शुक्रबारे बजारमा नि त्यो मान्छेसँग गड्याङगुडुङ भयो, यहीँ नर्थोकमा पनि गड्याङगुडुङ भयो।
यही कुरामा?
यही कुरामा। अब म के भनौँ भने म खसी भएको हुँ, म मेरो कहाँ छोराछोरी हुन्छ भन्यो त्यो मान्छेले। अनि केही सेप नलागेपछि यहाँ नानीले छोरीले बयान गरिसकेपछि मैले प्रशासनमा उजुरो गरेको।
उजुरो गरेको। उजुरो अहिलेसम्म किन लागू भइरहेको
छ? अब किन चाहिँ लागू भएन, बा पैसाका मुठाले पुगेन कि पैसा बा मुखबारी भएर त्यता छ्याप भयो कि त्यो पनि हुनसक्छ नि त सर। त्यसको नाम चाहिँ छ मलाई थाहा भएन।
हजुर, कपिल मणि सङ्ग्रौला।
कपिल मणि
कस्तो खालको मान्छे गाउँ छिमेकमा पहिला कस्तो खालको थियो उसको बानी व्यवहार?
सुन्नु न, त्यो त हामीलाई थाहा छैन होइन। ती बाबै अब हाम्रो घर पर बाटै गएको छ, दिनकै आउँथे, बिहान आउँथे, 10 बजी फर्किन्थे। के कारणले आयो, आगो तापेर यहीँ बस्थे।
यहीँ बस्थे,
यहीँ बस्थे।
कुन कारणमा हिँडेका भन्दाखेरि तपाईँको म हात गोडा चाहिँ 100 साइजका लागि हिँडेको अरे।
तपाईँ चाहिँ छोरीको बुवा?
हजुर।
बुवा।
मेरो पनि उनीहरूले एकदम यथार्थ कुरा यो हो भनेर भन्नुभयो भने त हामी त त्यसका लागि त जे पनि गर्न सक्छौँ। यथार्थ सुनिसक्यौँ। अब त्यसमा पनि त्यस्तो भयो भने त हामी पनि पछि लाग्नुपर्छ, हजुरहरूले पनि सहयोग गर्नुपर्छ, यहाँका जनप्रतिनिधिहरू पनि आउनुपर्छ यसका लागि।
थाहा छ कि छैन यो कुरा?
उहाँहरूले जानकारी गराउनु भएको छैन होला जनप्रतिनिधिहरूलाई। अब हजुरहरूले अहिले
जनप्रतिनिधिलाई थाहा, जिल्ला इलाका प्रहरी कार्यालयले तपाईँको कुरा सुन्न
तपाईँहरूले के हेरेर बस्नुभयो भनेपछि उसैलाई हेरेर बस्यौँ। जब उसले बोली तब त हामी आउँछौँ भनेपछि अनि अहिले त गएँ। अनि तपाईँ जानुभित्र चाहिँ म गएपछि बाले के भन्यो भने, बा अनि यो के हो त कुरो भन्दाखेरि मेरो परिवार नियोजन गरेको छ, यसलाई पढाएर ल्याएँ भने। पढाएर ल्याएँ भनेपछि मलाई पनि रिस उठ्यो भाइ। अनि म पनि एकछिन रिसाएँ, कराएँ त्यहाँ। अनि उता लगेर यसलाई एक्लै सोधेँ, पर रह नि त लेख्ने ठाउँ के हो, फर्स्ट टाइम गयो कि म त्यति जान्दिनँ पनि त्यहाँ। अनि सोधेपछि यसले हो भने के भने, अनि ओह्राएर आम्ने सामने पाएर सोधेपछि यो हो भन्छ ऊ मेरो परिवार नियोजन गरेको। अरे भाइ, उसको गल्ती थिएन भने त चाहिँ म गएको थिइनँ, म बुढो मान्छे, मलाई यस्तो आरोप लाग्यो भन्नु पर्ने कि परिवार नियोजन गरेको। यसको अर्थ के भन्दा नि भाइ, कागजपत्र छ भन्दा छ भने, अनि खोइ कागजपत्र देखाउनु न त, यसो गोजी छामे जसो गरे ती है, गोजी छामे जसो गरेपछि छैन, ए अगाडि नै गरेको त हराइगयो नि, हेर्नु न कस्तो सजिलो। त्यति भन्दा अनि प्रहरीले सोद्धा पनि उसले भने, सिभिलमा भएको प्रहरीले पनि भन्नुभयो अब को हुनुहुन्थ्यो, यो यस्तो नानीले सिधा सिधा बताएको छ, यो गलत होइन, यो झुटो, बाबैको गल्ती छ भनेपछि अब छोरा चाहिँ बुहारी गएर भरे बुरुक बुरुक उफ्रियो, बुहारीसँग पनि पऱ्यो नि त। अनि मैले भने 6 महिना तिम्रो ससुरो धाउँदा तिमीले के हेरेर बस्यौ, तिम्रो ससुरो गएकै होइन भनेर तिमीसँग के प्रमाण छ भनेपछि उनीहरू अलिक कान्छी चाहिँ बुहारी अलि लच्किन्। अगाडिले को सङ्ग्रौला, अब त्यो त्यस्तो बुढो मान्छेलाई कसरी सोच्ने भाइ। अनि मङ्सिरको 25 गते यताउति सङ्ग्रौला भन्दा त्यो सङ्ग्रौला रहेछन्, हेर्नु है, त्यो सङ्ग्रौला बाबै भने त एकदम छक्क पऱ्यौँ। अनि मङ्सिर 29 गते सोधेँ, अनि डेट आएछ नभएन।
होइन, उहाँले चाहिँ जुन के अरे उहाँ बहिनीको बुवाले चाहिँ तल बजारमा भेटेर चाहिँ तैँले मेरो छोरीलाई यस्तो यस्तो गरिछस्, किन आइस मेरोमा, आइन्दा आउलास् भनेर चाहिँ झपार्न खोज्नुभयो अरे।
छोराले
अब हो त्यो कुरा उसको छोराले सुनेर यसो गरेको रहेछ मेरो बाउलाई, अब म पनि बजारमा जहाँ भेट्छु त्यहीँ दिन्छु, दाँ झारिदिन्छु भनेर कुरा गर्दै थिएँ क्या। त्यो चौकीबाट निस्केदेखि पछाडि चाहिँ
गेटमा बाहिर निस्केपछि
परिवार नियोजन गरेको मैले तपाईँलाई
किन आयो त परिवार नियोजनको कुरा गरेर छोका छौँ भनेदेखि
अमला पुऱ्याउनु किन गए त?
बारम्बार चाहिँ अमला पुर्याउन गए भन्ने कुरा छ। तपाईँहरू
जहाँ लगेर हुन्छ उहाँलाई प्रुफ गराउनु, अनि चाहिँ प्रमाणित गरेपछि अनि यो कुराको विज्ञापन गर्नु, प्रचार गर्ने।
अमला खाने कति पैसा चाहियो?
अमला खाने कति पैसा चाहिएको छ भन्न भन्नु। कति महिना अगाडिको कुरा हो यो चाहिँ?
यो
चैतको कुरा हो। अनि तपाईँले अमला खानुभयो? तपाईँलाई अमला दिनुभयो? पैसा पनि दिनुभयो?
पैसा दिनुभयो।
पैसा दिनु भएन। अनि त्यसपछि यो घटना चाहिँ कतिखेर भयो, कहिले भएको यो चाहिँ? त्यो अमला खाने अथवा त्यो कुरा भइसकेपछि कहिलेको घटना हो, कति दिन पछाडिको?
त्यही दिनको।
त्यही दिनको कुरा हो। अब अप्ठ्यारो मलाई नमान्नु होला होइन, यो घटना कहाँ घटेको? यो चाहिँ तपाईँसँग शारीरिक सम्पर्क गर्नुभयो, कहाँ भएको यो चाहिँ?
यहीँ भएको।
यहीँ घरमै? कुन कोठामा? यसमै हो। त्यतिखेर आमा बुवाहरू कहाँ हुनुहुन्थ्यो? हुनुहुन्न थियो? दिउँसो भएको कि राति भएको? कति बजी केही थाहा छ?
दिउँसो
दिउँसो भयो। कति बजीतिर?
2-3 बजीतिर।
अनि त्यस पछाडि तपाईँको एकपटक मात्रै शारीरिक सम्पर्क भयो कि बारम्बार कति पटक सम्पर्क हुँदा चाहिँ तपाईँको अहिले गर्भ रहेर पनि तपाईँले छोरा जन्माउनु भयो?
दुईचोटि।
दुई पटक।
केटीले पनि न्याय पाउनुपर्छ, अब बाबाको गल्ती हो भने बाबाले पनि पाउनुपर्छ।
तर जस्तै उहाँलाई हामीले भिडियो खिचिराख्दा, उहाँलाई हामीले प्रश्न गरिराख्दा किन गाउँलेहरूले चाहिँ उहाँको पक्षबाट कोही पनि बोलेको देखिएन नि त?
यो कुरा हामीलाई उहाँहरूको घरबाट केही भनेकै छैन,
उनीहरूले घरको समस्या यहीँ सल्भ गर्न खोज्नुभयो नि त होइन, हामी किन अगाडि बढ्ने पनि हो।
आनी बानी चाहिँ कस्तो थियो गाउँ छिमेकमा? कस्तो खालको थियो त?
छिमेकमा अब बच्चाहरूलाई यसो गर्यो उसो गर्यो भनेको चाहिँ सुनिन्छ हामीले। अब
के गर्यो भनेर कस्तो अलिकति खुलाउनु
दिन्छु, मिठाई दिन्छु, के के भन्नुहुन्थ्यो अरे।
ए अन्यलाई पनि यहाँका सानो सानाहरूलाई अब यसलाई पनि थाहा छ। लु भन त भाइ, के गर्थ्यो यहाँ?
केटीहरूलाई ब्याट दिन्छ होइन, अनि 500 रुपियाँ दिन्छु घरभित्र हिँड भन्छ अरे।
ए बुवाले
500 रुपियाँ दिन्छु घरभित्र हिँड अरे।
त्यो दिदीलाई भनेको
होइन होइन, बुढाबुढीले यहाँको स्थानीय बुढाबुढीलाई
किन लागेन एउटा कुरा लु सर, त्यतिखेर के हो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ? लु तपाईँहरू भन्नुहोस्, किन म त भिडियो यसरी गरेर पनि म मेरो त परिवार नियोजन गरेको 32 सालमा
भन्नु न सबै।
किनभने तपाईँहरू चेक गर्न सक्नुहुन्छ, मैले चेक गरेर पनि ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन।
तपाईँको शुभ नाम पनि भन्नुहोस्।
कपिल मुनि सङ्ग्रौला, म भनिराखेको छु।
कति वर्ष पुग्नुभयो ठ्याक्कै अहिले?
म 79।
79 वर्ष पुग्नुभयो है।
3 सालको 79। तर यो मलाई एकदम लामिछाने लगाएको हो सर।
लामिछाने लाग्यो।
तर पुलिसमा रिपोर्ट दिन्छ नि, त्योभन्दा अगाडिसम्म चाहिँ के हेरेर बस्नुभयो? त्यति दिनसम्म चाहिँ सङ्ग्रौलाकै हो भनेर ठहर थियो भने घरमा आएर गर्नु नि।
हजुर।
अनि चाहिँ अर्काको बदनामी गरिदिने, इज्जत लुटिदिने, लाज हुँदैन? आफ्नो इज्जत छैन भने अर्काको पनि बदनाम गरिदिने।
अझ यो उनीहरूले बदनाम खोजेको कि गर्न खोजेको?
बेइज्जत गराएको छ। जसको बेइज्जत छैन, आफ्नो मान्छेको इज्जत छैन, त्यसले अर्काको इज्जत लुटिदिन्छ, त्योदेखि बाहेक केही होइन। उहाँलाई
दुश्मन चाहिँ के थियो तपाईँ?